नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शुक्रबारको अङ्कमा हामी युवा लक्षित र उत्प्रेरणा जगाउने विषयलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। नेपालमा पानी जहाज कार्यालय स्थापना भएको छ र पानी जहाज कहिले सञ्चालन हुन्छ त्यो अहिले यसै भन्न सकिने अवस्था छैन। कार्यालय स्थापना भइरहँदाखेरि यसका पूर्वाधारदेखि लिएर विभिन्न विषयहरूमा सरकारले कसरी काम गरिरहेको छ त्यो अलग्गै विषय भयो। र पनि पानी जहाज चालक दलका सदस्यको रूपमा विदेशमा रहेर काम गर्ने नेपालीहरू थुप्रै छन्। त्यसमध्येमा पनि दुबईमा विगत 4 वर्षदेखि पानी जहाज चालक दलका सदस्यको रूपमा कार्यरत एकजना व्यक्तिलाई आजको कार्यक्रममा हामीले अतिथिको रूपमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ मन्दीप राणाभाट। स्वागत छ यहाँलाई।
धन्यवाद।
पानी जहाज कार्यालय स्थापना छ नेपालमा, तपाईँ दुबईमा पानी जहाज चालक दलको सदस्य भएर कार्यरत रहनुभएको छ।
हजुर हजुर हजुर।
कहिले जानुभयो तपाईँ दुबई अथवा कहिलेदेखि सुरुवात गर्नुभयो यो कोर्स?
मैले यो कोर्स चाहिँ यहीँ नेपालमा एउटा नेपाल मारिटाइम इन्स्टिट्युटबाट स्टार्ट गरेँ। मैले त्यहाँ जिपी रेटिङ कोर्स म पहिला जिपी रेटिङ कोर्स गरेँ। अनि यो 6 महिनाको कोर्स मैले त्यहाँबाट गरेपछि अनि कोर्स त मेरो सिद्धियो, अब म जबको लागि त जानु पर्यो। अनि जब एप्लाई गर्दा मेरो काहीँ अनुभवै थिएन, म त नयाँ, मलाई ठुल्ठुलो कम्पनी र ठुलो देशमा इग्नोर गर्यो। अनि त्यसपछि मलेसिया एउटा अप्सन भयो। अनि मैले भने अब यो मलेसिया भने म जानै पर्यो, मलाई अनुभव त चाहियो, भोलि मसँग अनुभव त अरू कम्पनीले पनि मलाई लिन्छ नि। त्यहाँनिर मैले जे जस्तो भने मलेसिया गएँ। म 18 महिना मलेसिया गएँ। गएपछि मैले सोचेँ होला समुद्रमा म जहाज चलाउँछु होला, तर त्यहाँ समुद्र होइन, म एउटा खोलामा गएँ। अनि जसो तसो भयो नि अब मलाई यो 18 महिना निकाल्नु थियो त्यहाँ। मैले 18 महिना एउटा टगबोट जहाँ काठहरू मात्र बोक्ने र इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसन आइएमओबाट दर्ता पनि नभएको जहाजमा मैले काम गरेँ र मैले बाध्य पनि भएँ। मैले 18 महिना त्यहाँ गरेपछि म आएँ, मैले आफ्नो अनुभव निकालेँ र हाल म अहिले दुबईको मुताबा मारिन कम्पनीमा अफसोर जहाँ समुद्रको बिचबाट तेलहरू उत्पादन हुन्छ त्यहाँ अहिले म विगत 2 वर्षदेखि त्यहाँ कार्यरत छु।
भनेपछि यो जुन यो शिक्षा लिनको लागि मारिटाइम कोर्स गर्नुपर्छ, जुन बेलामा तपाईँले यो कोर्स चाहिँ नेपालमै गर्नुभयो र अहिले त यो कोर्स पनि छैन रहेछ, होइन?
हजुर हजुर, नेपालमा। अहिले यो छैन, अहिले तत्काल कुनै मारिटाइम इन्स्टिट्युट हाल नेपालमा छैन र जो सिम्यानहरू इच्छुक हुन्छन् उनीहरू चाहिँ भारत गएर कोर्स गर्ने गर्छन् अहिले हाल।
तपाईँलाई चाहिँ के लागेको थियो साँच्चीकै तपाईँको यो पहिलेदेखिको सोचाइ थियो कि पानी जहाजमै गएर चाहिँ आफ्नो चाहिँ दक्षता देखाउने, होइन?
हजुर,
के थियो खास सुरुवातमा तपाईँको लक्ष्य चाहिँ?
सुरुमा चाहिँ मेरै यही साइन्सपट्टि नै थियो लक्ष्य। अनि मलाई चाहिँ सानैदेखि पाइलट हुने लक्ष्य थियो। अनि पाइलट हुन्छु क्या भने अनि पछि धेरै पाइलटहरूसँग गरेँ, जबहरू नपाएर उनीहरूले पनि विचलित थिए। अनि मेरो इन्डियामा केही रिलेटिभहरू हुनुहुन्थ्यो, यो फ्लाइट लाइनमा एयर होस्टेसहरू हुनुहुन्छ, मेरो कोही पाइलट हुनुहुन्छ। अनि उहाँहरूसँग सल्लाह जाँदा उहाँहरूले तिमी नेभीमा जाऊ भन्नुभयो, मर्चेन्ट नेभीमा। यहाँ हामी जहाज भन्छ तर उता मर्चेन्ट नेभी भनेर अलिकति इज्जत दिँदो रहेछ।
हजुर।
अनि उहाँले ल ठिकै छ म नेभीमै जान्छु भने। अनि मैले यताउति हेरेँ कहाँ रहेछ त, नेपालमा छ कि छैन, यदि नेपालमा छैन भने म इन्डिया गएर कोर्स गर्छु भने। अन्तिममा मैले पुल्चोकमा भेटाएँ र मैले त्यहीँबाट अब म नेभीमै जान्छु, मलाई एउटा चुनौती भयो, किनकि म एउटा ल्यान्डलक कन्ट्रीको मान्छे, मेरो देशमा सिप चल्दैन, समुद्र छैन। अनि भोलि यदि मैले यो सक्सेस गरेँ भने त मलाई त विश्वले चिन्नेछ। अनि त्यो हुनाले मलाई उपयुक्त लाग्यो, अलिक म अर्कै युनिक फिल्ड रोज्छु भनेर अनि मैले यो सिपिङ लाइनमा हात हालेको।
तपाईँ चाहिँ एउटा दुबईमा पानी जहाजको चाहिँ चालक दलको सदस्य, नेपालमा पनि पानी जहाजको कार्यालय स्थापना भएको छ, होइन?
हजुर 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 हजुर।
केही समय अगाडि मात्रै हो। कस्तो लागिरहेछ खासमा?
सुरुमा त प्रधानमन्त्रीजीले, सम्माननीय प्रधानमन्त्रीजीले बोल्नुभयो, हामीले सोच्यो अब प्रधानमन्त्रीले पनि हाम्रो लागि के सोच्नु भएको रहेछ है, is the best prime minister of Nepal भन्ने हामीलाई खुसी लाग्यो। पछि उहाँको कुरा अर्कै शैलीमा गयो, जुन हाम्रो भित्र पानी जहाजभित्र पर्दैन, उहाँ बाहिरी बाहिरी कुरा गर्नुभयो। अनि ल कार्यालय खोल्यो, त्यहाँ यति म्याक्सिमम् सिम्यानहरू अहिले जब नपाएर नेपालमै छन्। उनीहरूले सोचे हामीलाई त होला नि कार्यालय, हामीले नै अब गर्ने हो। तर त्यहाँ अहिले जहाजमा आधिकारिक व्यक्ति छैन, जो पानी जहाज देखेका छैन, पानी जहाज चढेका छैनन्, त्यस्तालाई बिना नलेज त्यहाँ त उनीहरू त जब गरेका छन्, उनीहरूले के जब गर्ने? त्यो चाहिँ अलिकति हामीले चाहिँ दुरुपयोगै भन्ने सोचिरहेको छौँ।
भनेपछि पानी जहाज कार्यालय स्थापना भयो तर त्यहाँ सम्बन्धित होइन, त्यो जानेको मान्छे चाहिँ त्यहाँ राखिएको छैन।
सम्बन्धित निकायका मान्छेहरू त्यहाँ छैन, त्यहाँ अलिक भनौँ न राजनीतिक नेताहरूकै आफन्तहरू त्यहाँ जागिर खाँदैछन्। त्यहाँ सम्बन्धित निकाय हो भने त त्यहाँ के कुराहरू प्रोसेसहरू त अघि बढ्छ नि, तर त्यो भइरहेको छैन।
अहिले जस्तै स्थापना भयो, तपाईँले के बुझिरहनु भएको छ? जस्तो सरकारले यो कार्यालय स्थापना गरिरहँदाखेरि त्यसको प्रोसेस चाहिँ पानी जहाज साँच्चीकै चलाउने कुराहरू चाहिँ कतिको अगाडि बढिरहेको तपाईँले थाहा पाइरहनु भएको छ?
हजुर, मैले एकचोटि म त्यहाँ गएँ, तर त्यहाँ मलाई पानी जहाज अफिसमा गएको कुनै महसुसै भएन। त्यहाँ मलाई अलि वास्ता पनि गरेन। मैले म यस्तोबाट आएको, म यो मेरो पद भन्दाखेरि उहाँले अलि भाग्न भाग्न खोज्नुभयो, कुनै मतलब पनि गरेन। अनि मैले सोचेँ यो 0.1 पनि त्यहाँ प्रोसेस अघि बढेको छैन।
भनेपछि यो चाहिँ प्रचारको लागि मात्रै गरिएको भन्ने तपाईँलाई पनि त्यो बेलामा अनुभूति भयो।
0.1 यो मलाई त्यो फिल भयो, अनुभूति भयो। किनभने त्यहाँ सिपको 0.1 नलेजवाला कर्मचारी पनि छैन भने त्यो कुरा कसरी अघि बढ्छ? भनौँ न एउटा हस्पिटलमा एउटा इन्जिनियरलाई ल्याएर राखिदियो भने के हुन्छ? त्यो कुनै मतलबै भएन नि। त्यस्तै भयो, मलाई त्यस्तो अनुभूति लागेको छ।
तपाईँले चाहिँ जुन दुबईमा अहिले कार्यरत हुनुहुन्छ होइन, सुरुवातको क्षणमा चाहिँ तपाईँलाई कस्तो भएको थियो?
हजुर
जुन किनभने समुद्रमा चाहिँ एउटा नयाँ खालको अनुभव तपाईँले सँगाल्दै हुनुहुन्थ्यो होइन, हुन त लक्ष्य नै तपाईँको त्यही लिएर तपाईँले म्यारिटाइम पढ्नुभयो र त्यस पछाडि मलेसियामा गर्नुभयो र अहिले दुबईमा कार्यरत हुनुहुन्छ।
हजुर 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 हजुर।
सुरुवातको क्षण चाहिँ अलिकति बताउनु, कस्तो अनुभव भएको थियो?
सुरुवातको क्षण त मेरो मलेसियाबाटै सुरु हो। म मलेसियामा जब म त्यहाँ जोइन भएँ तब मलाई त्यो रात अर्कै फिल भयो क्या। कहिले म अब भनौँ न घरमा जमिनमा मेरो बास हुने, पानीको बिचमा म आएँ अनि मलाई कहाँ कहाँ आएँ जस्तो लाग्यो। कहिलेकाहीँ त नेपालमै केही गर्नुपर्ने रहेछ, म बेकारमा आएँ जस्तो पनि फिल भयो।
हजुर।
अनि फेरि अनि एक हिसाबले सोचेँ, अब सुरुमा त अलिकति अनौठो त फिल भइहाल्छ, के थाहा भोलिको दिन मेरो राम्रो हो कि भने। 2-4 दिन मलाई अलिकति नराम्रो लाग्यो। अनि सी सिकनेस हुने, अनि अब मैले कहिले त्यो विशाल समुद्र नदेखेको, त्यहाँ कहिलेकाहीँ हजुरको ठुलो छालहरू आउने होइन, अनि मलाई सी सिकनेस पनि भयो अलिकति। अनि पछि अनि अब मेरो बानी भएपछि अनि अहिले चाहिँ म ह्याप्पी छु यो लाइनमा।
भनेपछि अहिले चाहिँ त्यो चाहिँ एक दिन दुई दिन गर्दा गर्दै बानी भइसक्यो।
एक दुई दिनमा पछि बानी भन्यो।
जो कुरामा मान्छेलाई चाहिँ बानी पर्दै जान्थ्यो त्यो सहज पनि हुँदै जान्छ।
अहिले म एकदम सेटिस्फाई छु, अहिले चाहिँ मलाई खुसी लागेको छ।
अहिले चाहिँ तपाईँ छुट्टीमा आउनुभयो, कति दिनको छुट्टी हो यो?
हजुर, म छुट्टीमा, म अहिले 2 महिनाको छुट्टीमा।
2 महिनाको छुट्टी।
हजुर, अब म असार 31सम्म।
अब कति बाँकी छ? ए, असार 31सम्म तपाईँ नेपालमा रहनुहुन्छ र त्यस पछाडि फेरि दुबई जानुहुन्छ।
हजुर, म दुबई जान्छु। हजुर,
के छ यसमा खासमा तपाईँले यो सदस्यको रूपमा कार्य गरिरहँदाखेरि तपाईँको आगामी दिनको लक्ष्य चाहिँ के हो? खास यसमै तपाईँ चाहिँ निपुण हुँदै जाने अथवा चाहिँ अर्को तपाईँ क्षेत्रमा हात हाल्ने, तपाईँले कस्तो सोचाइ बनाइरहनु भएको छ?
यो हामी अहिले जुन म चालक दलको सदस्य छु, म सिमेन्ट पोस्टमा छु। यो भने एकदम लो पोस्ट हो, यहाँबाट हामी स्टार्टिङ हुन्छौँ। यसको एम चाहिँ क्याप्टेन हुने हो, अफिसर हुँदै क्याप्टेन हो। म एउटा आउने दिनमा क्याप्टेन हुने लक्ष्यले अघि बढेको छु। तर बस मेरो देशमा कलेज छैन, मेरो आफ्नो पर्सनल सिमेन्ट बुक छैन। त्यो हुनाले अब मैले मेरो अब 3 सालको सिमेन्टको एक्सपिरियन्स भएपछि मैले अफिसरको इक्जाम दिन पाउँछु। अहिले मेरो जुन मैले विगत मलेसियाको कुरा गरेँ, मलेसियामा मेरो काउन्ट भएन, किनभने त्यहाँ म इन्टरनेसनल म्यारिटाइम अर्गनाइजको सिपमा काम गरिनँ। र अफिसर हुनलाई इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसनको जहाज जहाँ दर्ता छ त्यसै जहाजमा काम गर्नुपर्छ। हाल मेरो दुबईमा त्यो आइएमओबाट इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसनमा दर्ता भएको जहाज हो। अब मेरो अहिले 2 साल सिद्धियो, अब लगभग म 1 साल गरेर अफिसरको इक्जाम दिन तयारी छु। तर म जाने कहाँ? मेरो छिमेकी देशमा पनि छ यो कलेजहरू, चिन र भारत, तर बस त्यहाँ आफ्नो नागरिकलाई मात्र दिने गर्छ, बाहिरी नागरिकलाई दिँदैन। र बाहिरी नागरिकलाई कहाँ दिन्छ भन्दाखेरि चाहिँ हजुरको जहाँ जसको सर्टिफिकेट भ्यालु हुन्छ, युके, अस्ट्रेलिया र न्युजिल्यान्ड, त्यहाँ धेरै महँगो शुल्क पर्छ। र अरू देशमा पनि हामीले अफिसरको सर्टिफिकेट बनाउन सक्छौँ, त्यो कुनै भ्यालु नै हुँदैन। जस्तै बेलिजको, हन्डुरसको, पलाउको, त्यसको कुनै महत्त्वै हुँदैन। ठुलो कम्पनीले पनि त्यसलाई इग्नोर गर्दैन। यदि मैले युके र अस्ट्रेलियाबाट 1 वर्ष त्यहाँ गएर कोर्स गरेर पास गरेँ पनि भोलि ठुला ठुला कम्पनी मलाई आफै लिन मलाई अफर आउँछन्। त्यो हुनाले अब आउने दिनमा अब यो सरकारले यो जहाजको कुरा भन्दा पनि सिमेन्ट उत्पादन गरेर आफ्नै देशमा म्यारिटाइम कलेज र सिमेन्ट बुकको अघि प्रोसेस गऱ्यो भने भोलि म जस्तो जो सिमेन्ट बोल्न इच्छुक छन् म जस्तो दुःख पाउनु पर्दैन।
भनेपछि अहिले चाहिँ यो म्यारिटाइम कोर्स पनि बन्द छ र सिमेन्ट बुकको पनि हामीले लागू गर्न सकिरहेका छैनौँ होइन?
हजुर हजुर,
यसको लागि चाहिँ कहाँबाट सुरुवात गर्नुपर्छ, कसरी अगाडि बढ्यो भने चाहिँ सहज हुनसक्छ सबैलाई, तपाईँले के देख्नु भएको छ?
मैले चाहिँ अहिले तत्काल पनि मैले 2 महिना अगाडि सुनेको थिएँ, यो संसदमा यो कुरा आएको थियो, सिमेन्ट बुक परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले पनि यो सिमेन्ट बुक अगाडि बढ्छ भन्ने कुरा गर्नुभएको थियो। तर यो कुरा अहिले कहाँ यो फेरि रोकिएको छ। म अब यहीँबाट भन्न चाहन्छु यो कुरा अघि बढोस्। आउने दिन धेरै अहिले नेपालीहरू सिमेन्ट बन्न इच्छुक छन्। अब मसँग मेरो देशको सिमेन्ट बुक छैन, म जस्ता केही सिमेन्टहरू छन् इन्टरभ्यूको लागि ठुला कम्पनीमा जान्छन्, हजुरको इन्टरभ्यूमा नम्बर 1 नाम पनि निकाल्छन्, तर बस आफ्नो देशको राष्ट्रिय सिमेन्ट नबुक हुँदा कम्पनीले उसलाई इग्नोर गर्छ। र हामीसँग अहिले बेलिज, पलाउका पानामाका सिमेन्ट बुक युज गर्छ, त्यसको खास महत्त्व हुँदैन। र म पनि होइन, म सिमेन्ट पनि होइन, प्रायः जो पनि अहिले वैदेशिक रोजगार पानी जहाजमा कार्यरत गर्नुपर्छ ऊ सबलाई सिमेन्ट बुकको बहुत आवश्यक छ। यो
भनेपछि अब सिमेन्ट बुक चाहिँ प्राप्त गर्नको लागि एउटा त कोर्स पनि चाहियो होइन, सरकारले पनि लागू गर्नु पर्यो।
हजुर हजुर,
नेपालले चाहिँ सिमेन्ट बुक लागू गर्न सक्ने सम्भावना चाहिँ कति देखिरहनु भएको छ यहाँले?
चाह्यो भने उसले सक्छ, चाह्यो भने उसले सक्छ। यो काम अघि बढ्नु पऱ्यो। सरकारले चाह्यो भने यो सिमेन्ट बुक भोलि नै अघि बढ्न सक्छ।
भने त्यसको लागि चाहिँ हाम्रो व्यवहारिक रूपमा अवधारणाहरू चाहिँ कस्तो हुनुपर्छ, के कुरा चाहिँ लागू भयो भने सिमेन्ट बुक चाहिँ हामीले हात पार्न सक्छौँ?
सिमेन्ट बुकको लागि चाहिँ परराष्ट्र मन्त्रालयले इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसन आइएमओसँग सरसल्लाह गरेर अघि बढ्यो भने यो हुन्छ। अरू
भनेपछि त्यसको पूर्वाधारको लागि हामी सक्षम छौँ कि छैनौँ, के छ?
हामी सक्षम छौँ, हामीले गर्न सक्यौँ भने अरू ल्यान्डलक कन्ट्री, अरू भूपरिवेष्टित देश स्विजरल्यान्ड, लाओस, इथियोपिया, मङ्गोलियाहरूको पनि छन् यसरी सिमेन्टहरू छन्, उनीहरूले आफ्नै देशका सिमेन्ट बुकहरू युज गरेका छन्। अरू देशको ल्यान्डलक, अरू भूपरिवेष्टित देशको हुन्छ भने हाम्रो नेपालको किन नहुने? अवश्य हुन्छ नि, तर प्रक्रिया अगाडि बढ्नुपर्छ, बोलीमा मात्र सीमित गरेर भएन नि। त्यही हो मेरो भनाइ।
भनेपछि भूपरिवेष्टित राष्ट्रले पनि सिमेन्ट बुक लागू गरेको उदाहरण प्रशस्त हुँदाखेरि नेपालले पनि लागू गर्न सक्ने सम्भावना छ।
प्रश्न छ, अवश्य
त्यसको लागि चाहिँ अगाडि बढ्ने अठोट चाहियो।
अठोट चाहियो।
अब तपाईँले यो जुन काम गरिरहनु भएको छ दुबईमा, तपाईँ जस्ता कतिजना व्यक्तिहरू छन् अहिले यो कार्यमा गरिरहने?
हजुर, नेपालभरि सिमेन्टको सङ्ख्या हामीले बुझेको हाराहारी 60-70 जना छौँ र म जुन मुताबा मारिन कम्पनीमा छु, म जस्तो सिमेन्टहरू 10-11 जनाको हाराहारीमा छ मसँग मेरो कम्पनीमा।
तपाईँले चाहिँ के के गर्नुपर्छ? जस्तो एउटा चाहिँ चालकको जुन सदस्य होइन, क्याप्टेन हुन्छ, त्यसमा 10देखि 20जना होइन, 20जनासम्मको सदस्य हुन्छ।
हजुर हजुर, 10 हजुर 15-20 जना सदस्य हुन्छ।
के के गर्नुपर्छ अलिकति सुनाउनुहोस्, भित्र केहरू के गर्नुहुन्छ यहाँहरूले?
हजुर, जब मेरो सिप त्यहाँ जान्छ, जहाँ तेल उत्पादन हुन्छ रिगमा, त्यहाँ डोरी बाँध्ने हामीले नै हो अहिले, किनभने हामी लो पोस्ट, एउटा सिपाहीले सबै काम गरे जस्तो हामी सिमेन्टले पनि सबै काम गर्नुपर्छ कामसँग हामीले।
हजुर, त्यो अनुभव सँगालिरहनु भएको छ।
अनि डोरी बाँध्नुपर्छ, हामीसँग एउटा रेडियो हुन्छ, क्याप्टेन माथि ब्रिजमा हुन्छ, ऊ जहाँ जान्छ हामीले उसलाई डिस्टेन्स दिनुपर्छ, कति मिटर हामी दूरीमा छौँ, कति मिटर जाने, अनि क्याप्टेनले दिन्छ त डोरी बाँध, हामीले डोरी बाँध्नुपर्छ। अनि अरू बेला जब सिप पोर्टमा हुन्छ, पोर्टमा हुँदा हामी नाइट ड्युटी पनि गर्नुपर्छ, वाच किपिङ भनौँ न एउटा सेक्युरिटी जस्तै। अनि त्यो बेला सबै हेर्नुपर्छ। अनि माथि बिचमा के कहाँबाट नोटिसहरू आउँछ, कहाँबाट मेलहरू आउँछ, सबै हेर्नुपर्छ। अनि केही इमर्जेन्सी भयो भने हामीले क्याप्टेनलाई गुहार्ने हो अथवा ड्युटी अफिसरलाई गुहार्ने हो। अनि जब जहाज रनिङमा हुन्छ तब हामीले नै सबै कुरा गर्नुपर्छ। त्यहाँ अफिसर हुन्छ, अफिसरले हामीलाई दिया हुन्छ र केही आपत अवस्थामा हामीले अफिसरलाई गुहार्ने हो र हामी आफैले जहाज चलाउने हो।
मैले तपाईँको अनुभवमा चाहिँ एकदम रमाइलो क्षण चाहिँ कतिखेर भएको थियो?
रमाइलो क्षण मेरो अनुभवमा जब म दुबई गएँ, दुबईमा जब त्यो 81 छाल आयो, मैले मलेसियामा त म्याक्सिमम् रिभरमै काम गरेँ, 81 छाल आउँदा मलाई कस्तो कस्तो लाग्यो, किनभने 2072 सालको भूकम्पमा जाँदा पनि म त्यहीँ धराननिर क्युएफसीमा फिल्म मुभी हेर्दै थिएँ र मलाई अलिकति अनौठो लाग्यो र मैले आफूलाई लक्की पनि सोचेँ। मैले चुनौतीहरूसँग धेरै समाधान गरेँ र मलाई त्यो हजुरको त्यही 10देखि 12 फिटको छाल थियो। अनि मैले आफूलाई अनि मैले पर्फेक्ट सिमेन्ट छैन, योसँग त मैले समाधान गरेको छु भने आउने दिनमा कस्तो हुन्छ भने मलाई त्यहाँ रमाइलो क्षण लाग्यो।
भनेपछि अहिले चाहिँ तपाईँले कार्य गरिरहँदाखेरि यो हुन्छ नि कहिलेकाहीँ ए बेकार यो क्षेत्रमा चाहिँ म आइछु भन्ने लागेको क्षण छ?
सुरुमा थियो, मलेसिया हुँदा चाहिँ लागेको थियो, किन अहिले दुबईमा हाल मलाई त्यस्तो छैन, मलाई एकदम सेटिस्फाई छु, मलाई अहिले प्राउड लागेको छ,
अहिले चाहिँ छैन? एकदमै गर्व तपाईँले महसुस भइरहेछ।
गर्व लागेको छ। हजुर
भनेपछि अहिले वैदेशिक रोजगारमा त धेरै नेपाली युवाहरू अहिले पनि विभिन्न देशमा चाहिँ सङ्घर्ष गरिरहेका छन् होइन? तपाईँ पनि एउटा चाहिँ भन्ने हो भने वैदेशिक रोजगारै हो यो होइन?
हजुर
अलिकति त्योभन्दा अलिक फरक क्षेत्रमा तपाईँले हात हालिरहनु भएको छ। कमाइको हिसाबले चाहिँ के हुन्छ?
कमाइको हिसाबले मेरो यो सिमेन्ट पोस्ट जुन छ, सिमेन्ट पोस्टमा म्याक्सिमम् त्यही 60,000 जति हुन्छ नेपाली। र आउने दिनमा अफिसर र क्याप्टेनमा चाहिँ मेरो राम्रो हुनेछ। अनि त्यही कमाइको हिसाबमा त्यही सिमेन्ट पोस्टमा मेरो धेरै छैन,
धेरै छैन होइन? त्यो चाहिँ एउटा चाहिँ अब गर्दै जाँदाखेरि
गर्दै जाँदा आउने दिनमा राम्रो हुन्छ, आउने फ्युचरलाई मैले राम्रो सोचेको छु।
फ्युचरलाई तपाईँले राम्रो सोचिरहनु भएको छ।
हजुर,
यो तपाईँले कार्य गरिरहेको क्षेत्र चाहिँ दुबईको माल्टा के भन्नुभयो यहाँले?
मुताबा कम्पनीमा
मुताबा कम्पनी, त्यसले चाहिँ तेल प्रशोधनको लागि समुद्रबाट युज गरिरहेछ।
आफ्नो जहाजहरू युज गरिरहेको छ। हजुर,
यो तपाईँले गरिरहेको कार्य र अरू जहाजहरूमा चाहिँ कस्तो खालको फरक हुन्छ?
जस्तो मानिसहरू आवत जावत गर्ने?
अब त्यो जालमा हाल अहिलेसम्म कार्यरत छुइनँ, तर ठुला जहाज जो कार्गोहरू जो ठुलो देश एउटा देशबाट अर्को देश जाने, जस्तै यो अमेरिकाबाट भारत आउने होइन, जस्तो अस्ट्रेलिया जाने, त्यहाँ चाहिँ हजुरको यात्रा 3 महिना 4 महिनासम्म हुन्छ। अनि क्रुज प्यासेन्जर भेसलमा एउटा छुट्टै रौनक हुन्छ, तर त्यो हामी जस्तो चालक दल जुन चालक दलको सदस्य सिम्यानहरू हुन्छ, हामीलाई प्यासेन्जरसँग कुनै रिलेटेड हुँदैन।
हजुर।
प्यासेन्जरहरू आफ्नो इन्जोयमा आउँछ, हाम्रो आफ्नै सेक्टर हुन्छ त्यहाँ।
ए, भने तपाईँको एउटा क्षेत्र हुन्छ।
अनि कार्गो जहाजमा चाहिँ त्यहाँ सिर्फ पेसेन्जर कोही हुँदैन, सिर्फ चालक दलको सदस्य जस्तै हुन्छ, जस्तै मेरै अफसर भेसलको जस्तै हो। अनि सिर्फ यात्रामा डिपेन्ड हुन्छ। ठुलो जहाजहरूको यात्रा 3 महिना 4 महिनासम्म हुन्छ। मेरो जहाजको यात्रा धेरैमा 12 घन्टा 14 घन्टाको हो।
ए, भनेपछि तपाईँहरूको कार्य चाहिँ दिनमा 12-14 घन्टा मात्रै तपाईँले कार्य गर्नुहुन्छ होइन?
हजुर।
त्यसमा एउटा चाहिँ ड्युटी our तोकिएको हुन्छ, 6-6 आवरमा हुन्छ।
ड्युटी our 6-6 आवरमा हुन्छ हाम्रो ड्युटी। हजुर
भनेपछि तपाईँहरू चाहिँ अब त्यो कार्य गरिरहँदाखेरि त्यहीँ नै खाजा खाने होइन, त्यहीँ नै रेस्ट गर्ने?
हजुर, सबै त्यहीँ रेस्ट, सबलाई आफ्नो पर्सनल क्याबिन हुन्छ, सबै टिभी फेसिलिटी, सबै फेसिलिटी, कुक हुन्छ 2-3 जना, मलाई यो चाहियो भने उनीहरूले बनाइन्छ, सबै हुन्छ त्यहाँ।
हजुर। त्यो भनेपछि त्यतिखेर चाहिँ कस्तो घरमै बसेको अनुभव हुन्छ कि कस्तो हुन्छ, अलिकति सुनाउनुहोस् न।
त्यो जब सीमा चाहिँ हुन्छौँ तब पानीको छालहरू कुनै बेला ब्याड हुँदैको कारण चाहिँ अलिकति अनौठो नै लाग्छ, म कहाँ आएँ, बाहिर हेर्दा पुरै पानी छ। जब पोर्टमा आउँछौँ, जमिनमा आउँछौँ, त्यहाँ हुन्छौँ, तब त्यो बेला चाहिँ घरमै आएको महसुस हुन्छ, किनभने त्यो बेला हामी बाहिर जान पनि पाइयो होइन, ड्युटी फ्री भएपछि। अनि त्यो बेला सीमा हुँदा चाहिँ अलि कस्तो अनौठो फिल हुन्छ कि जब त्यो ब्याड हुँदैको कारण।
अब तपाईँको जुन क्याप्टेन बन्ने लक्ष्य तपाईँले लिनुभएको छ, त्यसको लागि जुन अध्ययनको पनि एउटा चाहिँ तपाईँले सुरुवात गर्ने चेष्टा पनि राखिरहनु भएको छ। नेपालमै भएको भए अझ सजिलो हुन्थ्यो भन्ने तपाईँलाई पनि लागिरहेको छ होइन?
हजुर हजुर हजुर।
यो अफिसर कोर्स लिनको लागि कति खर्च लाग्दो रहेछ?
अब 3 सालपछि थर्ड अफिसरको इक्जाम दिन लन्डन, अस्ट्रेलिया अथवा न्युजिल्यान्ड जान 20 लाख त लाग्छ।
त्यसको कोर्स गर्नको लागि त्यहीँ गएरै गर्नु पर्यो होइन?
20 लाख त लाग्छ, एक सालको कोर्स हुन्छ।
एक सालको कोर्स, तर धेरै खर्च हुँदो रहेछ।
हजुर, खर्च धेरै हुँदो रहेछ अनि धेरै चुनौती छ।
चुनौती छ।
अनि यही कोर्स हजुरको इन्डियामा एउटा भारतीय नागरिकले गर्यो भने 2 लाख नेपाली लाग्छ।
भने तपाईँले चाहिँ भारतमा गएर गर्न सक्ने सम्भावना छैन।
किनभने म भारतको नागरिक त परिनँ।
ए, त्यहाँको नागरिकता भयो भने मात्रै भारतको, भनेपछि नेपालले चाहिँ चाँडै गर्नु पऱ्यो भने तपाईँको आशा हो होइन?
आफ्नो नागरिकलाई मात्र दिन्छ। चाँडै आशा हो।
तपाईँको जन्म चाहिँ सर्लाहीमा भयो होइन?
मेरो जन्म सर्लाही। हजुर
सर्लाहीको एउटा चाहिँ मन्दीप अहिले दुबईमा होइन चालक दलको सदस्य भइरहेछ।
हजुर हजुर
अब तपाईँलाई अलिकति रहर हुन्छ नि, एउटा चाहिँ चालक दलको सदस्य तपाईँ हुनुहुन्छ होइन नि, एउटा चाहिँ तपाईँ समुद्रमा चाहिँ कार्य गरिरहनु भएको छ, अनि रहरहरू चाहिँ के के हुन्छ तपाईँको?
हजुर। मेरो रहर कहिलेकाहीँ आर्टिकलहरू लेख्छु। यो पानी जहाज सम्बन्धी पनि मैले धेरै अनलाइन पत्रिकाहरूमा आर्टिकल लेखेको छु। अनि त्यस अनि जब म छुट्टीमा आएँ म धेरै घुमेँ, किनभने मलाई घुम्नु पनि आवश्यक छ, किनभने म एनी टाइम सी पानीमा देख्दा देख्दा मेरो माइन्ड पनि फ्रेस हुन्छ नि त। म धेरै यसपालि घुमेँ, म नेपालको प्रायः म्याक्सिमम् जिल्लाहरू पनि घुमेँ, भारतको दार्जिलिङसम्म पनि घुमेर अहिले मेरो घुमघाम जारी नै छ, भ्याकेसन इन्जोय गरिरहेको छु, त्यही हो।
2 महिना तपाईँ भ्याकेसनमा आउनु भएको छ। अब यो भनेको छुट्टी चाहिँ आफैले लिनुहुन्छ कि कम्पनीले दिने हो?
अनि हाम्रो छुट्टी चाहिँ 5-5 महिनामा जब हाम्रो 5 मन्थ क्रस हुन्छ, हामीले 5 मन्थ क्रस भएपछि हामीले छुट्टी पाउँछौँ। 5 मन्थमा हामीले 45 दिनको छुट्टी पाउँछौँ। र यसपालि म आफैले अलि लङ टर्म बसेर म अलिकति 2 महिनाको लागि आएँ। म यसपालि 19 महिनापछि आफै लङ टर्म गरेर आएको।
तपाईँले नेपालमा पानी जहाज चलाउनको लागि कार्यालय स्थापना भएको पनि थाहा पाउनुभयो, त्यसपछि तपाईँ पानी जहाज कार्यालय पनि जानुभयो।
हजुर, म बाहिर थिएँ। हजुर
भनेको राजनीतिक भेटघाट अथवा चाहिँ त्यो सम्बन्धित निकायसँगको तपाईँको भेटघाटमा जुन प्रकारले चाहिँ अहिले कार्य अगाडि बढिरहेको छ, उनीहरूको भनाइबाट चाहिँ तपाईँले के पाउनुभयो?
हजुर हजुर
जुन परराष्ट्र मन्त्रीको कुरा पनि यहाँले गर्नुभयो होइन, खासमा चाहिँ सर्कलमा चाहिँ कस्तो कुरा भइरहेछ, तपाईँले कस्तो अनुभव बटुल्नुभयो?
हजुर हजुर। मैले अब अहिले प्रत्यक्ष रूपमा त कसैलाई भेटेको छुइनँ, यही मिडियाहरूमा मैले सामाजिक सञ्जालमा न्युजहरू हेरेर केही कुराहरू पत्ता लगाएको छु। अहिले जुन हाम्रो यो पानी नेपाल भारत पानी जहाज सङ्घर्ष पनि हुनुहुन्छ, हाम्रो माधव बेलबासे सर हुनुहुँदो रहेछ, मैले उहाँलाई अहिलेसम्म भेटेको छुइनँ। उहाँको कुरा सुने धेरै, म न्युजहरू हेर्छु उहाँको। अनि उहाँ चाहिँ अहिले के प्रोसेसमा हुनुहुँदो रहेछ भन्दाखेरि गङ्गामा अहिले जलमार्ग बन्दै रहेछ भारतको, त्यहाँ चाहिँ गण्डक नहर जोडेर दासढुङ्गासम्म ल्याउने उहाँहरूको प्लान रहेछ।
अब हामी पनि यो यसको लागि शुभकामना दिन चाहन्छु, किनभने भोलि गर्ने हामी नै हो नि। भोलि नै यो क्षेत्रमा त हामी जस्तो नेपाली सिमेन्टकै आवश्यकता छ नि, र यो प्रोसेस अघि बढोस् र त्यो गर्न सक्यो भने हुन्छ।
भनेपछि गण्डक नहरदेखि यता चितवनको दासढुङ्गासम्म त्यो सम्भावना छ।
दासढुङ्गासम्म उहाँहरूको लक्ष्य रहेछ, छ, त्यो सम्भावना छ।
तपाईँले चाहिँ कस्तो देख्नु भएको छ नेपालको जुन एउटा भौगोलिक परिवेश, जुन तपाईँले अनुभव एउटा चाहिँ समुद्रमा अनुभव बटुल्नु भएको छ, त्यो विषय तपाईँले पढ्नु भएको छ होइन, नेपालमा चाहिँ खास जहाज चलाउने भौगोलिक बनावट चाहिँ कस्तो देख्नु भएको छ?
हजुर हजुर हजुर। हामीले अहिले चाहिँ त्यो भौगोलिक बनावटमा चाहिँ भन्दाखेरि पनि हाम्रो के लक्ष्य, हाम्रो के इच्छा हो भन्दाखेरि हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि अरू भूपट्टि ल्यान्डलक कन्ट्री भूपट्टि देशले पनि आफ्नो जहाज किनेर ठुला कन्टेनरहरू जो समुद्रमै चल्छ 3 महिना 4 महिनाको यात्रा, त्यो जहाज किनेर नजिक छिमेकीका पोर्ट नजिक जो राष्ट्रसँग समुद्र छ त्यहाँ पोर्टसम्म उनीहरूले ल्याएका छन् आफ्ना कार्गोहरू, र त्यहाँबाट रेल अथवा ट्रकमै भनौँ न ल्याउन सकिन्छ। हामीले पनि गर्न सकिन्छ, किनभने हाम्रो पनि अहिले सामानहरू त म्याक्सिमम् जहाजबाटै आउँछ।
हो।
अनि हामीले पनि तत्काल अहिले नै त्यो आफ्नो देशमा छिराउने त ठुलो जहाज त हामी सकिँदैनौँ, सानै जहाज हो, त्यो प्रोसेस अघि राखेर होइन, प्रोसेस पनि गर्नुपर्छ, नगर्ने तत्काल चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि आफ्नो 2-4वटा कतिवटा ठुलो कन्टेनर भेसलहरू किनेर नजिक हाम्रो नजिक भने बन्दरगाह पोर्ट हो, त्यहाँ आफूले आफ्नो राष्ट्रिय झन्डावाला जहाज किनेर हामीले चलाउन सक्छौँ। किनभने भोलि आफ्नै नेपाली केही नेपालीहरू पनि त्यहाँ रोजगार पाउँछ विभिन्न क्षेत्रमा होइन, चालक दलकै सदस्य भन्नुहोस् भने त्यहाँ धेरै क्षेत्र रोजगारहरू पाइन्छ पानी जहाजमा। अनि त्यही गऱ्यो भने चाहिँ अनि पनि जनतालाई विश्वास हुन्छ, ए साँच्चीकै पानी जहाजको कुरा अघि बनिरहेछ है भनेर। मेन टार्गेट चाहिँ त्यो गर्नु पऱ्यो भन्ने मेरो भनाइ हो।
भनेपछि अहिले चाहिँ सरकारी प्रयास जुन रूपमा अगाडि बढिरहेको छ त्यो निकै फितलो भएको कुराहरू पनि आइरहेको छ।
हजुर हजुर
यसको लागि चाहिँ कसले चाहिँ पहल गर्ने त? अब तपाईँहरूको जुन एउटा चाहिँ त्यो क्षेत्रमा कार्यरत तपाईँहरू हुनुहुन्छ, पानी जहाज कार्यालयमा अनुभवविहीन व्यक्ति बसेको भनेर तपाईँले पनि त्यस्तै लाग्यो होइन, तपाईँहरूको पहल चाहिँ अब एकजुट भएर सरकारलाई सुझाव दिने अथवा तपाईँहरूको कुरा राख्ने त्यो मन चाहिँ तपाईँले पाउनु भएको छ कि छैन?
हजुर हजुर हजुर। त्यो छैन, मैले धेरै गर्न खोजेँ तर हामीलाई अलिक बेवास्तै गरिरहेको छ, हामीले अलिकति विश्वासै गरेका छैन कतिपयले। ए नेपालमा पनि छन् र सिमेन्ट भन्छन्, अनि त्यो अलिकति हामीलाई पनि विश्वास गर्नु भन्ने हाम्रो धारणा हो।
प्रधानमन्त्रीलाई भेट्नुहुन्छ उसो भए?
पाए त भेटेर धेरै कुरा भन्न मन लागेको छ म, हजुर धेरै भन्न मन लागेको छ।
त्यो अवसर पाउनुभयो भने तपाईँले धेरै कुरा। अहिले चाहिँ हामीले तपाईँले भन्नुभयो नि एउटा चाहिँ बन्दरगाहबाट जुन सामानहरू ओसार पसार हुन्छ त्यो नेपालबाट, अनि त्यसपछि फेरि यातायातको ढुवानीबाट हामी त्यसै सामान ल्याइरहेका छौँ। नेपालको एउटा चाहिँ जुन पानीको स्रोत होइन, जुन सम्भावना छ त्यसमा चाहिँ हामीले पानी जहाज चलाउँदाखेरि त्यसको लागतलाई चाहिँ हामीले कसरी तुलना गर्न सक्छौँ भनेको खर्चको हिसाबले हेर्दाखेरि नि होइन, जुन कुरा चाहिँ एउटा चाहिँ यातायातबाट ल्याउँदाखेरि सस्तो पर्ने अथवा त्यसबाट ल्याउँदा चाहिँ महँगो पर्ने भयो भने त त्यसको अर्थ रहेन फेरि।
हजुर। हजुर, हामीले बुझेअनुसार चाहिँ सस्तो धेरै पर्छ पानी जहाजमा। त्यो हुनाले के र हामीले यदि हाम्रो जहाज बन्दरगाहसम्म जहाँ समुद्रसँग जोडिएको छ नेपालको नजिक, त्यहाँसम्म आफ्नो ठुलो जहाजमा ल्याउने र त्यहाँबाट अहिले आउने दिनमा बाँध बनाएर र हामीले तत्काल 500 टनको जहाज चलाउन सकिन्छ। त्यो बाँध बनाएर हामीले धेरै ठुलो सपना पनि देख्नुहुन्न। अनि त्यो 500 टनको जहाजमा 30-40वटा कन्टेनर आउन सकिन्छ। त्यसको लागि मिनिमममा 8देखि 12 फिट 8देखि 12 मिटर गहिराइ भए अवश्य पुग्दछ र त्यो आउन सकिन्छ,
भनेपछि पानीको सतह अहिले जहाज चलाउनको लागि चाहिँ पुग्ने नै छ उसो भए।
पुग्ने नै छ। ल हामीले नदीमा सपना पनि देख्यौँ, किनभने नदी भनेर त बर्खाको टाइममा मात्र आउने हो, जाडोमा त हुँदैन, किनभने हामीलाई जहाज त 12 महिना चल्नु पर्यो। र त्यसैले भनौँ न हामी एउटा भनौँ न सिँचाइबाट जसरी नहर बनाउँछौँ, एउटा मेरो घरनिर बागमती सिँचाइ आयोजना छ, किनभने मैले त्यहाँ धेरै बुझेको छु, त्यहाँ धेरै ठुला नहरहरू पनि छन्, मैले देखाएको छु।
हजुर।
र त्यस्तै एउटा बाँध बनाएर समुद्रसँग नेपालको जस्ट सिमानामा ल्यायो भने पनि हामीले त्यो अघि बढ्छ। र जुन हजुरले यो दुवानीको सेवा कुरा निकाल्नुभयो र धेरै सस्तो पनि पर्छ हामीलाई, किनभने अहिले हाम्रो इन्डाइरेक्ट रूपमा त भारतमा आयो अनि भारतलाई पनि त्यसको ट्याक्स दिनु पऱ्यो नि। भोलि त डाइरेक्ट नेपालमा आउँदा हामीले कसैलाई हजुर त गर्नु परेन, केही सस्तो पनि हुन्छ सामानहरू, त्यही हो।
हजुर। भने अहिले चाहिँ हामीसँग अब एउटा चाहिँ पानी जहाज चलाउनलाई त फेरि क्याप्टेन पनि चाहियो होइन, सिम्यान मात्रै भएर त नहोला होइन।
हजुर क्याप्टेन भन्छ, क्याप्टेन चाहियो।
अब पहिला पानी जहाज बनाउने कि क्याप्टेन उत्पादन गर्ने भन्ने कुराहरू पनि आउला होइन, पहिला चाहिँ के गर्ने उसो भए?
हजुर हजुर। पहिला पानी जहाज ल्याउने, किनभने क्याप्टेन त किनभने हाम्रो नेपालमा पनि केही प्लेनहरूमा त विदेशीहरू छ नि, अनि पहिला क्याप्टेन नेपाली क्याप्टेन ल्याउँदा त जहाज नहोला। र पहिला जहाज ल्याएपछि अनि हामी नेपालीहरू त्यही जो बाहिरका मान्छे क्याप्टेन अफिसर आउँछ उनीहरूसँग सिक्दै जान्छौँ, हामी पनि आफ्नो पोस्टहरू बढ्दै जान्छौँ नि। र पहिला पानी जहाजकै आवश्यकता छ,
पहिला साधन बनाउनु पर्यो होइन, स्रोत चाहिँ बिस्तारै बिस्तारै जुट्दै जान्छ।
साधन बनाउनु पऱ्यो, त्यसपछि आफै उत्पादन त्यसमा सबै इच्छुक लाग्छ नि।
भने तपाईँको एउटा चाहिँ भित्री मनदेखिको इच्छा चाहिँ नेपालमै पानी जहाज चलाउने इच्छा चाहिँ तपाईँमा पलाइरहेको छ उसो भए।
हजुर, पलाइरहेको छ। झन् यो प्रधानमन्त्रीको भनाइप्रति एकदम इच्छुक छु।
प्रधानमन्त्री भनाइ पनि भन्नु, तपाईँ पनि त्यहाँ होइन एउटा सिम्यानको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति ऊर्जा चाहिँ तपाईँलाई मिलिरहेछ।
त्यो एउटा संयोग मिल्यो। हजुर, मिलिरहेछ।
अब चाहिँ तपाईँले जुन प्रकारले दुबईमा रहेर कार्य गरिरहनु भएको छ, तपाईँ सिम्यान को जुन चालक दलको सदस्य रूपमा कार्य गरिरहँदाखेरि योजनाबद्ध रूपमा भन्नुपर्दाखेरि तपाईँ यसमै लागिरहने कि अलिक फरक क्षेत्रमा तपाईँले कार्य गर्न खोजिरहनु भएको छ?
हजुर, अब म यसमै लाग्छु। मैले यसमा माइन्ड मेकअप दिइसकेँ, जस्तो परिस्थिति आए पनि म यो लाइन छोड्दिनँ। बरु जब केही आउने दिनमा मेरो जब नहोला होइन, अफिसरसँग पुगेपछि जब नहोला, म वेटिङमा बस्छु, तर म यो फिल्डमा छोड्दिनँ। म आफ्नो
परिवारमा तपाईँको कार्यप्रति खुसी छन् उसो भए?
अहिले उहाँहरू खुसी हुनुहुन्छ। सुरुमा त उहाँहरू पनि अलिकति नर्भस हुनुहुन्थ्यो, उहाँहरूले पनि भित्र मनबाट उहाँ खुल्नु भएन, पछि बुझ्दै गएपछि अनि खुसी हुनुभयो। अहिले उहाँहरू धेरै खुसी हुनुहुन्छ मसँग।
अलिकति व्यक्तिगत कुरा गरौँ होइन,
हजुर,
तपाईँ एक्लै हो कि परिवार पनि हुनुहुन्छ?
मेरो परिवार हुनुहुन्छ।
बिहे गरिसक्नुभयो?
छैन।
ए, बिहे चाहिँ गर्नु भएको छैन, उमेर हुँदैछ होइन?
हजुर, उमेर हुँदैछ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 25।
25 मात्रै हो भनेपछि 4 वर्ष त तपाईँले दुबईमै बिताइसक्नुभयो भने सिम्यानको रूपमा
हजुर, 2 वर्ष मलेसिया, 2 वर्ष दुबई, 4 वर्ष
मलेसियामा 2 वर्ष, दुबईमा 2 वर्ष, अहिले 25 वर्ष पुग्नुभयो होइन?
दुबईमा 2 वर्ष। हजुर हजुर हजुर
एउटा जल्दो बल्दो उमेरमा तपाईँ एउटा समुद्रमा चाहिँ कार्यरत हुनुहुन्छ।
हजुर
हामीसँग समय सकिएको छ। यहाँले जुन एउटा लक्ष्य राख्नु भएको छ, सरकारले पनि पानी जहाज कार्यालय स्थापना गरेको छ। आगामी दिनमा मन्दिप राणा भाटले नेपालको जुन नदीमा होइन क्याप्टेन अथवा एउटा चाहिँ सदस्य रूपमा, अफिसरकै रूपमा चाहिँ कार्य गरेको हेर्न पाऊँ।
हजुर, अफिसरको।
यहाँको जुन आगामी दिनको हामी उज्जवल कामना गर्दछौँ।
हजुर, त धन्यवाद। हजुर, हजुरलाई पनि धेरै धन्यवाद, मलाई केही मौका दिनुभयो हामी जस्ता सिम्यानहरूलाई।
स्टुडियोमा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, त्यस धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मन्दिप राणा भाट। अहिले उहाँले दुबईमा जुन समुद्रमा जुन चालक दलको सदस्य, पानी जहाजको चालक दलको सदस्यको रूपमा कार्य गरिरहनु भएको छ र सरकारले अघि बढाएको जुन अवधारणा छ पानी जहाज सञ्चालन गर्ने, त्यसको लागि तदारुकता चाहिने उहाँले जुन एउटा खाँचो देख्नु भएको छ भने भविष्यमा नेपालमै पानी जहाज सञ्चालन भयो भने त्यसमा अफिसरको रूपमा र क्याप्टेनकै रूपमा कार्य गर्नको लागि पनि उहाँ अग्रसर रहनु भएको छ। आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।